हम दोनों थोड़ी करेंगे, उसको भी तो आने दो, उसको बुलाया ना आपने।
यहीँनिर है।
यो मेची पुल हो यो।
दार्जिलिङ
यता दार्जिलिङ कति किलोमिटर छ भाइ यहाँदेखि?
यहाँबाट तपाईँको 77 किलोमिटर।
ए, हामी हिँडेको त्यो पोइन्टको के नाम हो?
हजुर, त्यहाँबाट त्यो दार्जिलिङ मोड हो।
ए, दार्जिलिङ मोड।
दार्जिलिङ चाहिँ तपाईँ सिलगढीबाटै गर्नुभएको नि, अघि जहाँ उत्रिनु भयो नि त्यो त सबै दार्जिलिङ डिस्ट्रिक्टै हो नि।
पुगेकै छैन नि।
डिस्ट्रिक्ट त सिलगढी जति छ नि सबै दार्जिलिङ हो डिस्ट्रिक्ट। तपाईँको यो महानन्दा वाइल्ड लाइफ सेन्चुरी हो। यो जुन जङ्गल छ नि यो चाहिँ बहुत ठुलो जङ्गल हो। यहाँबाट चाहिँ आसाम पस्छ यो जङ्गल। यो जोड्ने नि त एकजना दुईजना कहाँ हुन्छ त, एकपट्टिबाट पसेको थियो उतापट्टि निक्लिँदा।
चाइनाको गाडी पनि आउँछ।
राम्रो छ त्यही भएर भनेको नि।
के ट्राफिक हो यो?
हजुर, सिभिक हो,
ए, सिभिल हो।
civic volunteer
ए, खरसाङको टावर थियो।
radio station, All India Radio Station town हो यो।
कुन चाहिँ माथिको?
यो डल्लै देख्दै गरेको गाउँ देख्दैछ नि यो माथि।
ए, माथिको
खरसाङको।
हजुर, टाउन एरिया हो यो।
ए
यहाँ कञ्चनजङ्घा हो, यहाँ हेर्नुहोस् त कञ्चनजङ्घा।
कञ्चनजङ्घा उता।
कञ्चनजङ्घा होइन?
गाडी यो खरसाङ यही होइन भाइ?
खरसाङ स्टार्ट आयो।
ए, खरसाङ हो यो।
बच्चा हुँदाखेरि रेडियो खरसाङ सुनिन्थ्यो नि त।
दार्जिलिङ त ऊ त्यो देख्दैछ नि सेतो सेतो।
हजुर,
दार्जिलिङ त्यसकै यतापट्टि छ, त्यो उता देख्दैन, त्यो पाहाड लास्ट हो, त्यहाँदेखि उता चाहिँ दार्जिलिङ हो। त्यो देख्दैछ नि यो गाउँ चिसो चिसो हावा आउनु थाल्छ हो।
आकाशवाणी खरसाङ।
यो खुब सुन्थ्यो बच्चा हुँदाखेरि नेपाली रेडियो खरसाङ।
यो कसको सालीको भाइ?
सिएमको ममता बनर्जी।
हो, दिलाराम, दिलाराम यहाँ लेख्यो दिलाराम।
ए, दिलाराम।
गोर्खे हात।
दिलाराम यो त व्यक्तिको नाममा जस्तो छ त।
अरुणाचलमा पनि है अचम्म लागेको काली काली मान्छे नेपाली बोल्ने, एकदम शुद्ध नेपाली।
सोनाडा बजार। ए, यो घुम स्टेसन घुम कि घुम?
स्टेसन यो ट्रेन
ए कैलाश ल।
ल ल, एकछिन है, एकछिन रोक।
हुँदैन, रोक्नु दिँदैन,
हँ?
दिँदैन, स्लोमा लिनुपर्छ।
होइन, एउटा उता
अहिले भेट्छ,
ए, भेट्छ? ओ, ट्याक्क रोक है त्यहाँ।
यसरी गयो उता।
तपाईँले गाडीबाट नै भिडियो गर्नुपर्छ नि।
यो चाहिँ संसारकै अग्लो स्टेसन होइन भाइ?
हजुर, यता लेफ्ट साइड, लेफ्ट साइड गइसक्यो।
कुन चाहिँ? ए, यो चाहिँ अरे भाइ यो के?
यो घुम मोनास्ट्री।
ए,
यहाँनिर यो चाहिँ बतासे हो एकछिन हालिदिन्छु,
हो, टिकट काटेको त्यो काउन्टर छ यो।
होइन सेक
ल
पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी।
ए
होइन, यहाँबाट त्यहाँ ऊ इलाम निस्केर
यो पनि गुम्बा नै रहेछ त होइन?
त्यो धरान इलाम
यो के ठाउँ भन्छ भाइ?
डाली।
दली।
के भन्छ त्यसलाई?
ए घुमसम्म उकालो भयो, घुमदेखि यता चाहिँ ओह्रालो लाग्यो यो। ए दार्जिलिङको ट्रेन स्टेसन होइन, लास्ट पोइन्ट हो यो।
यो जूमा चाहिँ तपाईँको टिन
किन त्यो नजाने त कोही नगएकै गर्ने त, किन नजाने हो र?
जो जाने अरे केटाकेटीहरू
जानु न,
हिमालयन रेन्ज छ नि, त्यो काराकोरमदेखि लिएर कञ्चनजङ्घासम्म सबै रेन्जहरू हेर्ने बनाएको छ।
हो। ए यो चाहिँ के मेन सिटी आयो यो?
यो सिटी हो, पसे नि, पसे सिटी,
के सिटी?
मेन सिटी नै हो यो।
ए मेन सिटी दार्जिलिङ होइन?
अन्त रिङ मल, यो रिङ मल हो, मलहरू।
हजुर। ए दार्जिलिङ नगरपालिका रहेछ होइन?
यो जुन चाहिँ बर्फी पिक्चर थियो नि, बर्फी हेर्नु भएको थियो, त्यो चाहिँ यहीँ सुटिङ भएको।
बर्फी हो। ए यसमै?
यहाँनिर क्लक टावर छ, त्यो घडीको काँटा घुमाउँछ नि यस्तो गरेर क्या पछाडि यहाँ छ।
ए
त्यो क्याबिन टचमा चाहिँ त्यो रणवीर कपुरले यसरी त्यो ह्याट निकालेर दिन्छ नि यस्तो गरेर क्या, त्यो चाहिँ यहाँबाट गरेको हो यो क्याबिन टचमा चाहिँ।
हो। ए कहाँनिर? ए त्यो क्याबिन।
क्याबिन टच हो। यो चाहिँ उकालो मल रोड हो, यो चाहिँ गाडी जाँदैन, उकालो हिँड्दै जानुपर्छ यहाँबाट उकालो चाहिँ हजुर।
ए ए मल रोडमा हो माथि।
यहाँ चाहिँ क्याबिन टचहरू यो नाम गरेको पुरा।
ए रेस्टुरेन्ट हो यो?
हजुर, यो त कहाँ कहाँबाट आउँछ यहाँनिर क्याबिन टच भन्ने।
ए त्यो के हो त्यो टाढाको त्यो?
यो उयो भानु भवन,
ए
त्यो चाहिँ कमेडी हल हुन्छ नि, त्यो मिटिङहरू हुँदाखेरि चाहिँ त्यहाँनिर।
ए
यहाँ माथि चाहिँ बिहाहरू हुन्छ। यो चाहिँ भानु भवन यता है, कमेडी हल यता हो। यहाँ माथि चाहिँ बिहाहरू भयो भने चाहिँ यहाँ माथि हुन्छ। अब यो छ हल छ हो
बाट माथि जाने गर्छ महाकाल मन्दिर।
उकालो। गाडी भयो भने चाहिँ यहाँसम्म मात्रै, यतातिर जानु दिँदैन गाडी, यो यतातिर जानु दिँदैन। यो मल रोडै हो, यो ब्याक साइड हो मल रोडको, जानु दिँदैन, खालि मेन रोडमा मात्रै।
ए ए मल रोडमा
यहाँनिर चाहिँ हाम्रो चिप आउँदाखेरि चाहिँ यहाँनिर पस्छ यो लालकोठी।
यो। ए
यो चाहिँ राजाहरूको पहिलाको घर हुन्छ नि, यहाँ यही जग्गामा बस्थ्यो राजा चाहिँ।
ए
र चाहिँ अब अहिले चाहिँ ममता आउँदैन बस्छ यहाँनिर।
ए ए पुलिस अफिस रहेछ होइन?
यो जूको लागि टिकट काट्ने लाइन हो यो। यो इन्डियन र सार्कलाई 110 रहेछ, फरेन नेसनललाई 180, क्यामेराहरूको लागि 100 एक्स्ट्रा।
भर्जनमा घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
यो दार्जिलिङको मेन चौरस्ता। अब यता माल रोडतिर अब हामी चाहिँ जाँदैछौँ अगाडि। अब यो दार्जिलिङको भ्रमण गर्ने क्रममा अहिले हामी यो जापानिज टेम्पल र पिस प्यागोडा को चाहिँ यो हामीले भ्रमण दर्शनको लागि हामी आइपुगेका छौँ।